यो मनोकामना मन्दिर लगायत यहाँको विषयमा हाम्रो अध्यक्षज्यू लगायत वडा अध्यक्षज्यू लगायत सबैले धेरै कुरा राखिसक्नु भएको छ। मैले धेरै लामो समय पनि बोल्नुपर्ने अवस्था छैन, किनभने सबै कुरा आइसकेको छ। र म एउटा मात्रै कुरा के भन्न चाहन्छु भने तपाईँहरूलाई, हामी जनप्रतिनिधि भएर निर्वाचित भएर आइसकेपछि हामीले गरेका कामको तपाईँहरूले मूल्याङ्कन कति गरिरहनु भएको छ भन्ने कुरा तपाईँ आफैमा भर पर्ने कुरा हो। किनभने हामीले बजेट हाल्ने हो, हामीले यो क्षेत्रलाई धार्मिक पर्यटक रूपमा विकास गर्नको लागि सुरुवातदेखि अहिलेसम्म बजेट हालिरहेका छौँ र त्यो अनुसार यहाँको यो 8 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्था आकाश जमिन फरक फरक भएको छ। यहाँ आउने बाटै थिएन, साँघुरो थियो, सानो थियो, यहाँ एउटा मन्दिर मात्रै थियो, यो भौतिक यो पूर्वाधार केही पनि थिएन। यहाँको समितिले कामहरू गरिरहनु भएको थियो तर बजेटको अभाव थियो, जसको कारणले गर्दा आज धेरै यहाँ चाहिँ परिवर्तन भएको छ, धेरै राम्रो भएको छ। एउटा हाम्रो नगरपालिकाभित्रकै एउटा चाहिँ आकर्षक एउटा चाहिँ धार्मिक पर्यटक क्षेत्रको रूपमा परिचित भइसकेको अवस्था छ। अझै पनि धेरै कामहरू बाँकी छन्, अझै पनि हामीले गर्नुपर्ने योजनाहरू छन् यहाँ। त्यसकारण यहाँ विशेष गरेर माग भएको छ यो बाटोको कुरा। योभन्दा अगाडि पनि हामीले सहरी विकास मार्फत हामीले 1 करोड ल्याएर अहिले पिच भएको छ र अब 1700 मिटर बाँकी छ भन्ने कुरा छ। यो 1700 मिटर पिच गराउनको लागि हामी लागेका छौँ र यसपालि त्यो बजेट पनि पर्छ। हामीले यसको लागि सङ्घीय माननीयदेखि लिएर हामीले नगरपालिका र प्रदेशसँग समन्वय भइरहेको छ र यो बाँकी यो पिच काम यसपालि हुन्छ र अरू कुरा पनि यहाँ पार्कको कुरा छ, यहाँ टोयलेटको कुरा छ, यहाँ चाहिँ पोखरीको कुरा छ, यो सबैलाई समेट्न पनि हामी यसपालिको बजेटमा हामीले जति सकिन्छ हामी समेट्ने छौँ। हिजो पनि समेट्दै आएको हो, आज पनि गर्छौँ। किनभने यो अहिले जति पनि यो लेले विशेष गरी यो मनोकामना क्षेत्र र तिलेश्वर धाममा जो तपाईँहरू समितिमा हुनुहुन्छ, तपाईँहरूले एकदमै चाहिँ आफ्नो चाहिँ नियतलाई सफा राखेर एकदम पारदर्शितापूर्वक हरेक बजेटलाई तपाईँले कार्यान्वयन गरिरहनु भएको छ। कुनै पनि ठाउँमा यस्ता बजेटहरू यहाँ विकास निर्माणका काम हुँदाखेरि धेरै कुरामा बजेट यो किताबमा एउटा हुन्छ, काम अर्को हुन्छ। तर अहिले चाहिँ त्यस्तो यहाँ यो क्षेत्रमा विशेष गरी मैले लेलेका यो दुइटै यो समितिका अध्यक्षहरूलाई म विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मैले अस्ति पनि भनेका छौँ, लेले 5 भन्दा पनि अहिले तिलेश्वर र मनोकामनाको नामले प्रख्यात भएको छ। हरेक भक्तजनहरू मनोकामना आउने गरेको छ, हरेक भक्तजनहरू तिलेश्वरमा आउने गरेको छ, जसको कारण यहाँको राम्रो क्षेत्र, यहाँको राम्रो व्यवस्थापन, यहाँको सबैको सहयोगको कारणले यो बनेको छ। त्यसमा मलाई अहिले यहाँ बस्दा बस्दै अब मैले भन्नु हुन्छ या हुँदैन मलाई थाहा छैन, यो मन्दिरको निर्माण त भएको छ, अलिकति यो मन्दिर सानो भएको हो कि भने जस्तो मलाई महसुस भइरहेको छ है। यो मन्दिरलाई हामीले यहाँ किनभने म अघि आउँदाखेरि लाइन बसिरहेको थियो, एकजना भित्र छिर्दाखेरि एकजना बाहिर निस्कनलाई गाह्रो भएको छ। त्यस कारण यसलाई पनि अलिकति हामीले चाहिँ पुनरावलोकन गर्ने कि यसमा हामीले सहयोग गरेर नगरपालिकाको तर्फबाट यो मन्दिर निर्माण गर्नको लागि तपाईँहरू प्लान बनाउनुहोस्। यसपालि हामीले कति राख्न सकिन्छ हामी यसपालि गराउँछौँ, तर यसमा चाहिँ तपाईँहरूको सहमति चाहिँ चाहिन्छ, सबैको सहयोग चाहिँ चाहिन्छ। नगरपालिका एक्लै त गर्न सक्दैन, तर यो निर्माण कार्य सुरु भयो भने यहाँ भक्तजनहरू अटोमेटिक आउँछ। त्यस कारण यसको लागि तपाईँ सबै आज यहाँ महिला दिदीबहिनीहरू मैले प्रत्येक वर्ष आइरहेका छौँ, तपाईँहरू भोकै हुनुहुन्छ होला होइन, बिहानदेखि तपाईँहरू र्यालीमा बसेर यो, त्यस कारणले पनि यो क्षेत्रमा स्वरोजगारदेखि लिएर हरेक कुरामा पनि हामी अगाडि बढ्नेछौँ र यसको लागि सबैले मनोकामना माताले हामी सबैलाई त्यो प्रेरणा पनि दिइरहेको छ। हामीले पनि मनोकामना माताको सेवा गर्नुपर्छ। अघि हाम्रो रघुनाथ अङ्कलले भने जस्तै धर्म रक्षति रक्षत रक्षत होइन, धर्मलाई हामीले रक्षा गर्नुपर्छ, हामीले पनि धर्मले हामीले रक्षा गर्छ। त्यस कारण यो सबैमा हाम्रो कल्याणको भाव सबैमा आओस् भन्ने शुभकामना व्यक्त गरी पुनः एकचोटि यो स्थापनादेखि लिएर जुन चाहिँ सन्त दाइले जुन चाहिँ कल्पना गर्नुभएको छ, उहाँले यतिको चाहिँ।